अनुसारलाई चाहिँ धेरै गाह्रो भयो गाइस, त्यो माथि बिरामी थियो हिजोदेखि।
बुझ्यौ?
सल्देऊ न, चिसो पानी छैन, त्यो निकालेर फालिदिने यो, अब खानुहुन्न यस्तो चिया।
अलिकति नराम्रो के हो भन्दाखेरि चाहिँ यहाँ टोइलेट रहेनछ।
कोही चाहिँ साली, कोही चाहिँ घरवाली।
बिराम भएर मलाई मासु खान हुन्न भनेको थिएँ, तर म चाहिँ मासु खाएको छु। एकदम ढिला भइसक्यो, ढिला भएर कराएको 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 छन् अघिदेखि।
सुटिङको बिचमा अचानक पानी परेको छ र सबैजना भागी भागी दौडी दौडी आउँदैछन्। जाऊ न जाऊ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to our YouTube channel साथीहरू। र आज पनि म नयाँ दिन र नयाँ भ्लगको साथमा अपलोड भइसकेको छु। म आज फेरि म उपस्थित भइसकेको छु। अनि आज चाहिँ हाम्रो सुटिङको लोकेसन रहेको छ जहर सिंह पौवा। गाइज हाम्रो ड्रेस चाहिँ यस्तो रहेको छ, जहर सिंह पौवा। गाइज कतिलाई यो नाम थाहा छ, कतिजना आउनु भएको छ घुम्नको लागि, एकदमै दामी ठाउँ छ। आज चाहिँ मलाई सबैभन्दा मन परेको प्लेस सुटिङमा होइन आजको रहेको छ, because म फर्स्ट टाइम आएको छु यहाँ। अनि यताबाट चाहिँ हिमालको सिन देखिन्छ उता, तर अहिले म एकछिनपछि देखाउँछु गाइज दामी दामी सिनहरू। र भ्लग म आज यतैबाट स्टार्ट गर्दैछु because घरबाट आउन ढिला भएको थियो अनि गाडी धेरै ठाउँमा रोकिएको भएर त्यहाँबाट स्टार्ट गरिनँ। आज चाहिँ म यहीँबाट स्टार्ट गर्दैछु। अनि गाइज आज चाहिँ धेरै रमाइलो हुनेवाला छ I think. आज चाहिँ मुभीको सुटिङ रहेको छ। सो आज कलाकारहरू को को रहेका छन् हेर्नको लागि यो भ्लग पुरा हेर्नुपर्ने हुन्छ तपाईँहरूले।
सो गाइज हामीले चाहिँ मेकअप गरेर ड्रेस लगाइसक्यौँ अनि अब चाहिँ हामी खाजा खान जानु पालो। एकदम ढिला भइसक्यो, ढिला भएर कराएको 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 छन् अघिदेखि। यहाँ आउन नै ढिला भयो एक त, त्यही भएर हाम्रो सुटिङ चाहिँ यहाँ जरसिङ पौवा भन्ने ठाउँमा छ। भ्यू चाहिँ एकदम राम्रो छ, धेरै कालो।
आज काली काली भइनेवाला छ डढेर।
यहाँ चाहिँ म फर्स्ट टाइम हो साथीहरू, यहाँ चाहिँ म अहिलेसम्म सुटिङ फर्स्ट टाइम हो।
म नि फर्स्ट टाइम हो।
सुमन दिदी हामी चाहिँ फर्स्ट टाइम, यिनीहरू चाहिँ आइसकेका छन् रे, म चाहिँ आएको थिइनँ। अब खाजामा के के छ हेर्नुपर्ने हुन्छ। ढिला भइसक्यो म आसँग अहिले।
हामी दुइटामा को राम्रो देखेछ भन्नु होइन।
तपाईँ राम्रो देखिरहेको छ नि। Oh my goodness. ए त्यो पनि छ हौ, कचौरा छ हौ, त्यो मलाई पेट। गाइज हाम्रो चाहिँ खाजा, हाम्रो खाजा चाहिँ दही, यो तरकारी, चिउरा, अन्डा रहेको छ। सबजना खाना स्टार्ट गरेर साथीहरू, अब हामी पनि खानुपर्ने हुन्छ because धेरै ढिला भइसक्यो। गाइज हाम्रो चाहिँ बोइसको रिहर्सल हुँदैछ अनि त्यहाँ चाहिँ क्यामेरा पूजा हुँदैछ। हाम्रो फाइनल लुक्स के दियो यता खुसी, फाइनल लुक्स चाहिँ यस्तो रहेको छ साथीहरू। तिम्रो जुत्ता चाहिँ म्याच गरेछ के, चप्पल क्लोज सुज देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ 20 जना केटी 10 जना केटा रहेको छन्।
सो गाइज अहिले चाहिँ हाम्रो 4-5 टेक सकिसकेको छ र मैले मोबाइल निकालेको पनि छैन। अनि अनुसार चाहिँ उता नाचिरहेछ। लेडिजहरूको ड्रेस चाहिँ यस्तो रहेको छ साथीहरू। अनुसार चाहिँ उ त्यो बिराहा हेर्नु त, त्यसलाई अल्छी लागेको हाई हाई गर्दै बसिरह। गाइज अहिले चाहिँ बजिसकेको छ दिउँसोको 1:30 अनि हामी चाहिँ यत्तिकै बसिरहेछौँ। मैले टेक सकेर अनुसारलाई चाहिँ धेरै गाह्रो भयो गाइज, त्यो माथि बिरामी थियो हिजोदेखि, नजाने नजाने नजा भनेको उसलाई, तर म भएर आएको पनि। अनि अहिले धेरै गाह्रो भइरहेछ गाइज, भोक लागेर वाक वाक लागिरह। के गर्नु गाइज, यस्तै छ, अब गर्नै पर्ने हुन्छ, फेरि बस्न मिल्दैन।
सो गाइज हाम्रो चाहिँ अहिले यहाँ बसिरहेको छन्। हामी चाहिँ ड्रोन सट हुनेवाला छ, त्यही भएर सबजना यत्रो सर्कल भएर बसिरहेको छौँ।
छैनौ म जस्तो भएपछि झेल्छ, झल्लाउँछ,
दादाको कति यार सोध्न, दादाको त एक्लै हो र डन, दादा पनि, दादाको त प्राइभेट हो, प्राइभेट।
केही कुरा गर्न मिल्दैन होइन, त्यही भएर साइलेन्ट हो। यो कुरा ननिकाल है।
ओ my God साथीहरू मलाई चाहिँ एकदम गाह्रो भएर यहाँ अलिकति सन्चो छैन, बिहान नास्ता खाएर त्यो उनी दबाई खान बिर्सेछ, त्यही भएर यस्तो गाह्रो भएछ।
सुन,
अब खाना खाएर दबाई खान्छ, खाना ठ्याक्कै 3 बजे हुन्छ, भर्खर 1:30 बजे अझै 1.5 घन्टा बाँकी छ।
केटाले 3-4वटा सँगै रिलेसन अगाडि बढाएर आउँछ, बुझ्यौ?
त्यस्तै छ, गाह्रो भयो तर रमाइलो पनि भयो। त्यस्तो विधि एकदम ऊ छैन क्या, गरिराख्नु पर्ने छैन, गर्ने बस्ने गर्ने बस्ने हो।
त्यही भएर भनेको लफडा कुन बेला लुट्छ थाहा छैन पैसा।
त्यहाँबाट पनि दामी त हेरिरहेको छ आकाश त।
पश्चिम भनेको पश्चिमतिरको भने Surkhet, Bardiya, कैलाली।
ओ my God, म चाहिँ यहाँ फर्स्ट टाइम आएको साथीहरू, एकदम राम्रो कुरा, तर अलिकति नराम्रो अलिकति नराम्रो के हो भन्दाखेरि चाहिँ यहाँ टोइलेट रहेनछ, त्यही हो।
टोयलेट कहाँ गइरहेको थियो?
म त घरमा गएर आएको एउटा
छैन, यत्रो पुरै ठाउँ के हो यो टोयलेट?
लङ टोइलेटको लागि म त दादा एउटा एक बोतल पानी लिएर गएको थिएँ, तर मलाई दिए त्यो मान्छेले घरमा। एकदम त टोइलेटै छैन भन्दा के घरमा
तपाईँ कहाँ हाग्नुहुन्छ भने?
भात लाते के गुगो कुरा निकाल्यो भनेर नभने। साथीहरू रमाइलो भयो तर
अझ हाँस्छु एकचोटि, रोक त।
लास्ट
1 2 3 go भन्नु।
1 2 3 go। Guys हामी चाहिँ अब खाना खाने पालो भएको छ। यहाँ चाहिँ कहाँ हो लाइन? उहाँ पछाडि हो लाइन। लाइन बस्नु जानुपर्ने।
तपाईँको भ्लगमा हामी नै आउँदा खै।
स्वागत छ हजुरलाई मेरो भ्लगमा। अरे यो मेरो हो।
पुरै नसुन्नु अब लगा
I don't like carrot. ल साथीहरू हामी चाहिँ यहाँ लाइन बस्दैछौँ खाना खान। कोही मेरो मोबाइल देखाएको खानाको लागि। लु
भाइरल मान्छेको भिडियोमा म आएँ अब भाइरल फिक्स।
स्वागत छ तिमीलाई हाम्रो भ्लगमा। गाइज हामी चाहिँ खाना खान लागेको। अब म चाहिँ बिराम भएर मलाई मासु खान हुन्न भनेको थिएँ, तर म चाहिँ मासु खाएको छु because रोज्दा रुच्दैन खाना, के गर्नु। हाम्रो चाहिँ मासु रहेको छ आज, प्राउन छैन है। कस्तो खाना मिठो छ?
ठिक छ ठिक छ।
ठिक छ। सबजना बसेर खाएका छन् साथीहरू, देख्न सक्नुहुन्छ। म पनि खान्छु, भोक लागेको छ। सो गाइज हामी चाहिँ खाना खाएर अनि हल्का म चाहिँ हल्का टचअप हल्का मिलाएर फेरि हामी सुटिङमा जान लागेको छौँ। हामी चाहिँ अब टेक हुन्छ एकछिनमा। मलाई चाहिँ सन्चो नभएर मासु खान हुन्न भनेको थियो, मासु खाइदिएँ। अब दबाई खानु पर्ने हो खासमा, दबाई खानु फेरि अहिले रेस्ट एक दुई के अरे एक डेढ घन्टा झम्म बनाउँछ नि त, त्यही भएर अनि मैले दबाई चाहिँ खाएन साथीहरू। केही छैन, I hope राम्रो होस्, चाँडै सकिन्छ। ओके ल साथीहरू, आकाश यस्तो भइसक्यो हेर्नु न है, दिनभरि गर्मी, फेरि अहिले एकछिनमा चिसो भने बर्बाद हुन्छ यहाँ फेरि। तर रमाइलो भएको छ। अब त यस्तो पाहाडतिर हो क्या सुटिङ है। अब साथीहरू अब चाहिँ अहिले चाहिँ हाम्रो यस्तो ग्राउन्डतिर सुटिङ भएको छ, अब यहाँ तलतिर हो क्या। फोटो खिच्ने ए तल पो रहेछ कहाँबाट गएको हो? ल साथीहरू अब चाहिँ हाम्रो यहाँ तल सुटिङ हेर्ने यस्तो खाल्टुङ खुल्टुङ ठाउँ छ क्या यहाँ तल सुटिङ। ओहो ल साथीहरू अब चाहिँ हाम्रो सुटिङ यहाँ तल हुन गइरहेको ठाउँ चाहिँ खतरा रहेछ त, म त हेरै थिइनँ यहाँ ठाउँ त। बिचरा सुन्दिन्न यार एकजनाले। ओए साथीहरू यस्तो गाह्रो छ, म लड्छु। हजुर ल ल ल लडिन्छ भन, त्यसलाई कत्रो चिन्ता छ फेरि।
सुटिङको बिचमा अचानक पानी परेको छ र सबैजना भागी भागी दौडी दौडी आउँदैछन्। अनि हाम्रो चाहिँ बिजोग भएको छ गाइज पानी परेर। खुट्टा नपुग्ने मान्छे त्यहाँ गरेर हाल। चाँडो चाँडो क्यामेरालाई छोडिदिउँ है बाटो। अनि
साथीहरू अचानक पानी परेर हामी चाहिँ यहाँ बिजोग भएको छ।
आजको खेल यतै समाप्त होला जस्तो। कहाँ गयो फेरि?
ए म यहाँ
आजको खेल यतै समाप्त होला जस्तो छ आजको लागि।
हुँदैन।
भोलि गुन्डो जानुपर्छ गाइज। हाम्रो चाहिँ 2 दिनको सुटिङ हो, तर म अलग अलग भ्लग हाल्छु। आज एउटा भ्लग हाल्छु, भोलि अर्को भ्लग हाल्छु। तर टाइटल चाहिँ फरक राख्नुपर्छ। आजको चाहिँ जहर सिंह पौवा, आजको चाहिँ जहर सिंह पौवा, अनि भोलिको चाहिँ गुन्डो होइन, जहर सिंह। सबजना हेर्नु त गाइज कसरी बसिरहन्, जहाँ जहाँ ठाउँ पाए त्यहीँ। कोही फेरि
छोड त, एक्सक्युज मी, अलिकति साउन्ड बक्सको लागि ठाउँ देऊ न हौ।
साउन्ड बक्सको लागि भन्दा दाइले आफ्नो लागि ठाउँ बनाइदिन्छ। दाइ welcome, स्वागत छ फेरि मेरो दाइलाई।
hello, म एकदम कुदेर आएको होइन, थाकेको छु।
हजुर
मेरो सुमन भाइको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शकबिनहरू। आज हाम्रो सुटिङ भइरहेको थियो, एक्कासी पानी परेर यस्तो हरिबिजोग भएर हामी एक ठाउँमा आएर सबैजना बसिरहेको छौँ, सास भइरहेछ।
हजुर हजुर।
Thank you.
जे होस् दाइले कुरा गर्न सक्नु भएन, तर भन्नुको मतलब यति हो कि अहिले म दौडेर आएँ, मेरो सास फुल्यो भन्नु खोज्नु भयो, मैले बुझिसकेँ।
दिक्तेल बजार लाई सम्झनामा हजार। नेपाली ए चोयाको ढोको सानो माया ए लगाउने बोको पैसैमा
तिम्रो बुढा।
सोल्टी बरोबर नडाटी ए सोल्टी बरोबर नडाटी।
ओके
अनि लु गीत अब तिमीहरूको पालो।
धन्यवाद।
राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी च्यातियो तिमीले तानेर।
अबे जल्दी बोल, कल से पनवेल निकलना है।
के गीत गाउने भनेको हेरिरहेको छु। आउँदैन गीत पनि।
ये दुख का खत्म नहीं होता भन्ने भी मैं राख्छु म।
पानी पर्यो सरर छाना बज्यो घरर मनमा आज उठ्यो मेरो आनन्दको लहर है।
हरियो डाँडामाथि हलो जोत्ने साथी हमाले हलो जोत्ने साथी। थबाट।
गाइस हाम्रो चाहिँ देउसी भैले के रे खेलेर सकिसकेको छ।
अन्ताक्षरी
अनि यस्तो रमाइलो गरेर फेरि पानी रोकिन लागिसक्यो।
म त ब्याकग्राउन्ड टुन बजाइन्छ यस्तो हो सुन
समर्पण छ भविष्य हाम्रो प्राणभन्दा प्यारो।
यो नाक यहाँ नाक
होइन मुख देखेको छ पुरै।
साथीहरू यहाँ चाहिँ यस्तो चिसो भयो हामीलाई मर्नु आँट्यो। हाम्रो कुन गाडी हो त? ऊ त्यो हो हाम्रो। हामीलाई यस्तो चिसो भयो, त्यही भएर हामी चाहिँ माथि आएको सल ज्याकेटहरू लिनुलाई मर्नु आँट्यो यहाँ चिसोले। गर्मी पनि यति धेरै गर्मी हुन्छ यहाँ, जाडो पनि यहाँ मर्लाई जस्तो भइसक्यो। ओ यहाँ त गाडीहरू सिक्नलाई कस्तो दामी ठाउँ जस्तो छ है। गाडी बाइक यहाँ गाडी सिक्न कहाँ आउनु है?
तर थाहा छ पहिला जस्तो यहाँ पनि जान्थ्यो, उता पनि जान्थ्यो के
हो। My God साथीहरू यस्तो चिसो हावाले उडाउला जस्तो भइसक्यो, मर्नु आँटिसक्यो। फेरि पानी परेर हाम्रो आधी घन्टा जति नै बस्यौँ। गाइज हामी चाहिँ यहाँ बोइजको हुने पालो भएको छ, गर्ल्स चाहिँ बसेर बोइजको पालो। यति राम्रो छ साथीहरू, यहाँ चाहिँ भ्युजहरू देख्न सक्नुहुन्छ। आमामा गाइज हाम्रो चाहिँ अहिले चिया खाने ब्रेक भएको छ, मतलब हाम्रो त ब्रेक नै हो र हामीलाई चिया दिएको छ मिल्क टी। हाम्रो बोइजहरू चाहिँ उहाँ गर्दैछन्। चिया त खान पाम, चिया खान नि पाउन्न,
मलाई देखाउ न, म भन्छु। हेर्दैन हेर्दैन एकछिन, हेर्दै यता न।
चिया खाम न 2 मिनट।
आजकल चिया खान पनि दिन्न हौ, घिच्नु पनि दिन्न, सटक्क पिउन दिनु, पिउन पनि दिन्न, मुत पनि दिन्न हौ राम्रोसँग। कोही कोही त कोही त्यो प्याम्पस लगाएर आउन मन लाग्छ कि मुत्न नि दिँदैन।
उड्यो बस ल बोइजहरू तल, हाम्रो यहाँ गर्ल्सको माथि हुन गइरहेको छ। मलाई फेरि चिसोले च्याप्ला जस्तो छ साथीहरू, रुगा लाएर नाक बन्द भइसक्यो अहिले, बिराम हुन्छ जस्तो छ फेरि पनि। दबाई नि खाएन आज,
चाय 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 चाय
चिया नि खान दिएन होइन त तिमीहरूलाई।
कस्तो लाग्यो मेरो चुस्की।
यस्तो चिसो छ, कस्तो राम्रो देखाएन भ्युज।
साथीहरू अहिले चाहिँ साँझको 5 बजिसक्यो र हाम्रो सुटिङ सकिएको छैन। सकिनुपर्ने चाँडै हो तर आज चाहिँ चाँडो सकिएको छैन because खै के प्रब्लम हो। अब पानी पनि परिरहेछ त्यही भएर सकिरहेको छैन। फेरि हामीलाई टेकको लागि बोलाइएको छ। अब फेरि गएर नास्ता पर्ने हुन्छ साथीहरू। अनि हिजो अस्तिदेखि हाम्रो भ्लग रेगुलर हेर्नुहुनेलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सब्सक्राइब गर्नु भएकोलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अनि हाम्रो जसले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन उनीहरूलाई पनि धेरै धेरै धन्यवाद पनि छ, तर च्यानललाई सब्सक्राइब गर्नु होला।
अनि मात्र धन्यवाद छ है त गाइज, सबैजना गर्नु होला। हाम्रा सबैजना बहिनी तथा दिदी, कोही चाहिँ साली, कोही चाहिँ घरवाली, सबैजना यति छन्।
मलाई ध्यान अलिकति नेपाली मान्छे राम्री नै देखेँ कि
सबैजना साली नै हो, साली त
तिमीलाई कस्तो राम्रो देखेको, तर कस्तो राम्रो देखेको कि क्यामेराले हो कि केले हो?
झुङ्गै छैन।
त्यताको तारिफ धेरै भयो।
ए मेरो साली पनि राम्री। जाऊ न जाऊ। सो फाइनली गाइज आजको सुटिङ चाहिँ सकिसकेको छ र अब हामी घर जानको लागि रेडी हुँदैछौँ।
यस
अनि आज जुन सुटिङ छ भोलि त्यही सुटिङ कन्टिन्यू हुनेछ।
यस
कतिचोटि
होइन, त्यहाँ पनि यस अरे अघि मैले
सर सक्या हो आजको?
धेरै बाँकी छ, पुरै फिल्मै बाँकी छ।
होइन, पुरै फिल्मै बाँकी छ।
अहिलेको लागि चाहिँ, आजको लागि चाहिँ भनेको आजको चाहिँ सुटिङ।
अहिलेको के सक्यो? सुटिङ त सक्यो, चिया खान बाँकी छ।
ए हस्, enjoy your tea. Sorry sorry sorry,
ला
के को लागि सरी? अच्छा
बुझ्यौ
सल्देऊ न, चिसो पानी छैन त्यो निकालेर फालिदिनु, यो अब खानुहुन्न यस्तो चिया, एउटा फालिदिनु।
खानेर कि तर
दिलले दुईटा समाउनु भयो नि, एउटा मात्र समाउनु।
होइन गाइज, एक्कासी हाम्रो म्यामलाई के भयो आज?
म्यामको हात पोल्यो साथीहरू।
गाइज एक्कासी तातो तातो चियाले हात पोलेको छ। म्याम खै
अब खोइ के देखिन्छ।
हातै रातो भएछ, यो हाइलाइटमा हाल्नुपर्छ कि, तपाईँ चुप लाग्नु न।
ल जाऊ म नखाने, I don't like कालो चिया।
ल
I don't like कालो चिया। दुधको चिया टेस्टी हुन्छ, कालो चिया मन पर्दैन।
ल ल गाइज, जाम जाम जाम, आउनु आउनु।
जाम जाम
सो गाइज म त यो भर्ला मात्रै पाकेँ जाम है। ल त भित्र जा, म चाहिँ यहाँ बस्छु। लुगा फुकाल्नु परेन, मेरो ज्याकेट चाहिँ दे, ए ज्याकेटमा।
दाजु हामीलाई किन नदेखाउने?
ल आजको सुटिङ प्याकअप। आजको
म चाहिँ यहाँको मेन हिरो मै हो। त्यो दाइ चाहिँ अलिकति चम्केर।
अनमोल केसीभन्दा थोरै ऊ बढी ह्यान्डसम छ।
तपाईँ मलाई देखाउनु होइन, तपाईँ फिक्स भाइरल हो कि?
हामी भाइरलै छौँ अगाडिबाट।
त्यो झन् भाइरल कि तपाईँको?
हो, यदि पुगेन भने कति के पुग्छ ल भ्युजहरू भन भन, कति के पुग्छ हो?
10 गुणा हुन्छ। कसम म आयो 1 मिलियन त क्रस सक्यो, कसम क्रस हुन्छ फिक्स।
साँच्ची भन अनि। ल फेरि भन त,
भयो भन्दैन म, तपाईँलाई थाहा छैन? ऊ त्यसकोमा म आएको 1 मिलियन पुगेको।
कसकोमा
त्यसको नाम के अरे? शङ्करकोमा।
हो र?
ल मैले नाचेर चाहिँ त्यसको इन्स्टाग्राममा 1 मिलियन पुगेको।
ऋतु बस्नेतकोमा म गएर 50 लाख पुगेको थियो। 5 मिलियन हो, 50 लाख भनेको होइन, 5 लाख पुगेको थियो।
ड्रेस चेन्ज सकिँदै ड्रेस चेन्ज भएन भने चाहिँ भिडियो फेरि आफैले लिएर जानुपर्छ है, किनकि अब त्यहाँ के भने अरूको लाउनु मन छैन ल ठिकै छ।
गाइज हाम्रो चाहिँ सुटिङ सकेर अब हामी हिँड्न लागिसक्यौँ। अहिले चाहिँ बजे 6:30 हुन लाग्यो।
त्यही भएर यस्तो छ मौसम चाहिँ।
अनि यस्तो मौसम छ गाइज, वरिपरि बादल लागेको छ। तर आजको सिन एकदमै दामी छ गाइज। हिमालहरू थियो होइन, देखाउँला भनेको फर्किने बेला, तर छैन। त्यो डाँडा पारीमा बादल हेर्नु त गाइज कस्तो दामी छ बादल। अनि हाम्रो चाहिँ आज दुईटा बस, एउटा चाहिँ भ्यान, अनि यो चाहिँ खास मुभीको सुटिङ हो गाइज होइन। मुभीको नेम थाहा होइन, तर भोलिको भ्लगमा चाहिँ मुभीको नेम पनि भन्नेछौँ। सबैजनाले हेर्नुहोला, हामीलाई देख्नुहुन्छ कि त्यो सङमा भन्नुहोला। अनि अब चाहिँ हामी निस्किन लागेको गाइज यहाँबाट। अनि आजको दिन इन्टरटेनिङ भयो, रमाइलो भयो, अनि धेरै खुसी पनि लाग्यो।
म हामीलाई मेकअप लगाइरहेको बानी भएर
सबैजना यत्रो कोरस ग्रुपमा होइन, यत्रो कोरस ग्रुपमा डान्स गऱ्यौँ, एकदमै रमाइलो भयो हाम्रो आजको दिन। सो अब घर हामी कति बजी पुग्छौँ, कति बजी बागबजार पुग्छौँ, त्यो थाहा पाउनलाई यो भ्लग हेर्नुहोला सबैजना मिलेर।
व्हाइट कलर। म चाहिँ
अर्को गाडी जान लागिसक्यो,
ऊ अर्को केटा रहेछ नि त, ए होइन क्या।
भन्छ के भन्ला
अनि म चाहिँ गाइज मेकअप रिमुभ गर्नुवाला छु, because यो दुई दिनको एकछिनको राम्रो हो, मेकअप उतारेर आफ्नै रूपमा आउँछु म।
असली रूप नै राम्रो।
तर नेचुरल पनि म राम्री छु, हाम्रो सुमनको भनाइ चाहिँ।
त्यो झोला ल्याउ त, कुन चाहिँ सर? त्यो रबिन सर, त्यो झोला लिएर आउनु त तपाईँ र म।
दाइलाई धेरै टेन्सन भइसक्यो,
निकाल्ने कुरा लिएर अर्को गाडीमा लाने क्या।
दाइले टेन्सनमा रातो हुनु भइसक्यो।
मुखै रातो भइसक्यो दादा।
त्यस्तै हो, जिम्मा लिएपछि के गर्ने होइन?
धेरै टेन्सन नलिनु कि, आरामले काम गर्नुपर्छ। तपाईँ आत्तिनुहुन्छ कि प्रेसर हाई
होइन, अब जाने बेलामा तातिनु परिहाल्यो नि।
आत्तिनु कि तात्तिनु?
आउँदा पनि आत्तिनुहुन्छ कि तपाईँ।
सो गाइज हामी यहाँ जरसिङ पौवाको बजारमा पुग्यौँ। यस्तो दामी गाइज, माथि चाहिँ केही छैन, तल चाहिँ यस्तो दामी बजार छ। गाइज हामी चाहिँ ठ्याक्कै बागबजार पुगेर बसबाट उत्रेर चटपटे बनाएर खाँदैछौँ दाइको पसलबाट।
अनि यहाँ अनुसार चाहिँ टोयलेट गएको छन्, मैले चाहिँ सुरु गरिसकेँ। बस्न अनुसारलाई धेरै गाह्रो भयो गाइस, त्यही भएर मैले चटपटे अमिलो र पिरो बनाइमा आएको छु। अमिलो पिरो खायो भने त्यति उल्टी आउँदैन नि त, सो त्यही भएर अब आइसक्यो उनीहरू पनि, अब खानुपर्ने हुन्छ।
ल सो गाइज हामी चाहिँ घर चाहिँ पुगेको छैन, घर पुग्न 3-4 मिनट बाँकी छ। अनि हामी चाहिँ आधी बाटो चाहिँ हिँडेर आएको 10-15 मिनट जति, because गाडी पाएन नि त, हाम्रो पनि पाउँदैन, त्यही हिँडेर आएको। अनि घरमा चाहिँ अलिक धेरै मान्छेहरू हुनुहुन्छ अरे साथीहरू, त्यही भएर अब चाहिँ भ्लग यहाँ एन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजको पार्ट 2 पनि भोलि आउनेछ, हेर्नु होला, हेर्नु नबिर्सनु होला, कनेक्टेड हुन्छ किनकि हाम्रो 2 दिनको सुटिङ हो, त्यही भएर।
ब्लॉग में आ चुका है गाइस आईफोन बोल के आफ्नै तालमा छ यो। खै हेर्नु त।
चाँडो गर्ने।
ल साथी त्यही हो, अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजको पार्ट भोलि आउँछ, त्यो चाहिँ हेर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। घरमा मान्छेहरू आएको भएर चाहिँ मैले भ्लग यहीँ गर्न चाहन्छु।
आजको लागि यति नै गाइस।
भेट्नेछ अर्को भिडियोमा। तपाईँ आफ्नो ख्याल राख्नु होला, स्वस्थ रहनु होला। Bye bye, good night, take care, lots of love guys.